आउनुहोस्, दृश्यसँगै जानकारी गराउँ। आजभोलि स्वच्छ समाजका लागि सामाजिक अभियन्ता गणेश ढुङ्गाना झापाली सहर बजार र गाउँ बस्तीहरूमा निरीह असहाय अपाङ्ग दृष्टिविहीनका लागि एउटा सुन्दर आवास गृह बनाउने परिकल्पना बोकेर खाली सिसी, पुराना कागज र फालेका प्लास्टिक बटुलेर हिँडिरहेको देखिन्छ। आज भने यी दृष्टिविहीनहरूलाई यहाँ केही अन्न पानी खुवाउँदै गरेको दृश्यमा के भन्नुहुन्छ यसमा सहभागी हुने अभिभावकज्यू, सुनौ के कुराकानी। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार हजुर, मेरो पनि।
यो अर्जुनधारा वडा नम्बर 11मा स्वच्छ समाजका लागि सामाजिक अभियानमा जोडिनुभएका यहाँका छोराले होइन यी दिनदुखी असहायहरूको लागि यो कार्यमा लागिरहँदा यहाँलाई कस्तो महसुस भएको छ र आज परिचयसहित संजोगको यो भेटमा जानकारी गराइदिनु बुवा।
हस्, मेरो नाम तुलसीराम बाँसकोटा हो।
हजुर।
मेरो घर आठराई गाउँपालिका तेह्रथुम जिल्लामा पर्छ।
हजुर।
म नेपाल शिक्षक महासङ्घको आठराई अध्यक्ष पनि हो।
अच्छा।
र मैले आठराईको शैक्षिक उन्नयनका निमित्त ठुलो जिम्मेवार वहन गरेकोले गर्दाखेरि मेरा छोराहरूको बसाइ यतै छ।
हजुर।
र यो स्वच्छ नागरिक समाजको अभियन्ताको क्रममा म पनि यता झापातिर झर्दाखेरि यो संस्थालाई विधान मसौदा तयार गर्ने र छाँटकाँट गर्ने कुरा र संस्था दर्ता गर्ने कुरामा गणेशजी मसँग सल्लाह पनि लिनुहुन्थ्यो।
हजुर।
र उहाँलाई यो संस्थाका विधानका लेखन शैलीहरू मैले सहयोग गरेको छ।
अच्छा।
र मेरो छोरा पनि यो संस्थामा हर बखत लागि परेर यो दिनदुखीहरूको सहयोगमा ठुलो उद्धार कार्यमा योगदान गरेको देख्दा मलाई पनि खुसी लागेको छ। यहाँ अहिले यस्तो कार्यक्रमहरूमा यहाँ तल त्यो कार्यालय स्थापना भएको थियो कोठा लिएको बेला, त्यहाँ पनि यस्तै तरिकाले इन्टरभ्यू सरहरू आउनुभएको थियो।
हजुर।
म पनि संजोगले यहाँ झरेको बेला त्यसरी मलाई लागेका कुराहरू त्यहाँ प्रस्तुत गरेको पनि थियो।
हजुर। हजुर।
र उहाँहरूलाई म आउने बित्तिकै गणेशजी र त्यो मेरो छोरा आएर सल्लाह लिने, कसो गरौँ सर, कसो गरेर जाने भनेर मसँग सल्लाह लिएर र मैले पनि उहाँहरूलाई उत्प्रेरणा जगाएर चाहिँ यो कार्यक्रममा यस्तो यस्तो तरिकाले जाने, यसरी जाने भन्ने खालको एउटा निर्देश र सुझावसम्म चाहिँ मैले दिएकै छु।
हजुर। हजुर। दिएकै हो है।
हजुर सर।
सर, अब यो यसका अभियन्ता गणेश ढुङ्गाना है, जसले सडकका पेटीहरूमा होइन सहर बजारका अनेकन फोहोरहरू उठाएर होइन एउटा परिकल्पना गर्नुभएको छ, जो चाहिँ यहाँका दिन दुखी असहाय दृष्टिविहीनहरू जसका अभिभावक नभएर सडकका पेटीहरूमा चिसा रातहरू कठाङ्गेर बिताएका नागरिकहरूको लागि एउटा सपना देख्नुभएको छ, आवास गृह।
हजुर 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 हजुर।
यो कसरी विश्वास गरौँ कि गणेशजीले यसलाई सम्पन्न गर्नुहुन्छ होला? यहाँलाई कस्तो लाग्छ यो यात्रा?
होइन, यो यात्रा उहाँहरूको विगत वर्षदेखि नै निरन्तरता हो। जग्गा खरिद गर्ने कुरामा स्वयं मेरो छोरा सचिव र गणेशजी लागि परेर आर्थिक सङ्कलन जुटाएर जग्गा सग्गा पास गर्ने कुराहरूमा उहाँहरू तदारुकताका साथ जागरुक हुनुभयो र जग्गा पनि भइसकेको छ। अब यो आवासको व्यवस्थापनका लागि पनि उहाँहरूले दाताहरूको खोजीमा केही सामग्रीहरू, मेटेरियल्सहरूको पनि सङ्कलन गरेर बनाउने भन्ने हिजो बेलुका पनि गणेशजी हाम्रो घरमा जानुभएको थियो। अब यस्तो यस्तो गर्ने भयो सर, यसरी गर्ने भयो भनेर उहाँले मसँग सल्लाह पनि लिनुहुन्थ्यो। म पनि मैले तपाईँहरूले बडा राम्रो काम गर्नुभएको थियो। योभन्दा अगाडि पनि राज्यको एउटा विकराल स्थितिमा कोरोनाको एउटा महामारीमा पनि उहाँहरूले यस्ता गरिब दिनदुखीहरूलाई राहत खाद्यान्न पदार्थहरू बाँड्ने कुराहरूमा गाडीका गाडी बाँडेको कार्यक्रममा म आफू पनि संलग्न भएको छु, सरिक भएको छु।
सहयोगी थिए।
र म यो अत्यन्तै
यस अभियानमा सर अन्य सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर हजुर
तपाईँ त सहयात्री बनिसक्नु भएको रहेछ होइन?
हजुर सर।
यो अभियानको, किनभने यसलाई विधान त अगाडि बढ्न धेरै बौद्धिक खुराकहरू पनि यहाँले पस्किसक्नु भएको रहेछ अहिले बुझ्दा।
हजुर।
अन्य सहयोगी मनहरूलाई के आह्वान गर्नुहुन्छ?
होइन, उहाँहरूलाई यो दृष्टिविहीन यो मानिस होइन, यो भगवान हो। यो भगवानको सेवा गर्न उहाँहरूले चाहनुहुन्छ नि भन्ने मैले पूर्ण विश्वास लिएको पनि छु र यो अत्यन्तै एउटा उदाहरणीय काम पनि हो। यस्ता असहाय मै भगवानको स्वरूप आएर बसेको हुन्छ। यसलाई व्यवस्थापन गर्नु हामी सम्पूर्ण नागरिकको कर्तव्य पनि हो र स्थानीय सरकार, नगरपालिका, वडा सरकारहरूले पनि यो कार्यक्रमलाई सहयोग गरेकै मैले सुन्नमा पाएको छु। यहाँको बौद्धिक व्यक्तित्वहरू, राजनीतिक दलहरू, नागरिक समाजहरू पनि यो कामप्रति उत्प्रेरणा जगाएर सहयोग गरिराख्नु भएको मैले बुझेको छु र उहाँहरूलाई पनि यस्तै काममा सरिक भई सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
ल त सर, जानकारी गराइदिनु, धन्यवाद।
अहिले पनि यहाँसँग यो दुई शब्द बोल्ने एउटा अवसर मिलेकोमा यहाँलाई पनि मेरो तर्फबाट धन्यवाद दिन्छु।
आउनुहोस्, अभिभावकको भनाइपछि दृष्टिविहीनहरूको भिडमाझ रहेका ज्येष्ठा मुर्मू भाइसँग आज संजोगको भेट भएको छ। उनी झापाका विभिन्न सहर बजारहरूमा आफ्नो कलालाई प्रस्तुत गरेर सडकका पेटीहरूमा गीत गुन्जयमान गराउँदै जीवनयापन गरिरहेका छन्। आज संजोगको भेटमा उनको कर्णप्रिय आवाज थोरै सुनौ। आउनुहोस्, साथै रहनुहोला।
तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, जता पनि बग्छ बग्छ, बग्ने मन बग्ने।